चलचित्र तेल भिसा र अग्निदहनले आजको दिनमा 7 दिनलाई पुरा गर्दैछन् र 7 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र ह्रस्व दीर्घले आजको दिनमा 14 दिनलाई पुरा गर्दैछ र 14 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 29 दिनलाई पुरा गर्दैछ र 29 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिसमा कति कलेक्सन भयो त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी विराज भट्ट बाघ र समीर भट्ट डमरूको चलचित्र 12 गाउँले आजको दिनमा 50 दिनलाई पुरा गर्दैछ र भोलिको दिनमा यो चलचित्रले 51 दिन मनाउँदैछ। कस्तो हुँदैछ त स्थिति यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँलाई स्वागत छ आजको बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेल भिसा र अग्निदहनको बारेमा। चलचित्र अग्निदहन त सिद्धियो भ्याइयो, एउटा मात्रै सो छ, त्यो पनि अकुपेन्सी पनि छैन, दर्शकहरूको साथ सपोर्ट पनि छैन, कलेक्सन पनि एकदमै कम छ। अब के चर्चा गरौँ, केही हजार कमाएको छ भन्न सक्ने अवस्था छ। यो चलचित्र पतनको सङ्घारमा पुग्यो होइन, पतन भइसक्यो यसरी भन्न सकिन्छ। अब तेल भिसाको बारेमा चर्चा गर्ने हो भने तेल भिसाले केही राम्रो गरेको छ, हिजोको दिनदेखि केही फड्को मारेको छ, धेरै फड्को मारेको भन्न त मिल्दैन, तर केही मात्रामा फड्को मारेको हो भन्न पक्कै सकिन्छ। यो चलचित्रले हिजोको दिनमा करिब करिब 30 देखि 35 लाख बराबरको कमाइ गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको हिजोको दिनसहित टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 2 करोड 36 लाखदेखि 40 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। यो चलचित्रको 3 दिनको अफिसियल बक्स अफिस कलेक्सन आएको थियो 1 करोड 36 लाख। त्यसपछि 2 दिनमा लगभग लगभग 25 देखि 30 लाख, 25 देखि 30 लाख गरेर यो चलचित्रले लगभग लगभग 1 करोड 96 लाख बराबरको कलेक्सन गरेको थियो। त्यसपछि छैटौँ दिनमा यो चलचित्रले करिब 30 देखि 35 लाख कलेक्सन गरेर टोटल बक्स अफिस कलेक्सन यो चलचित्रको 2 करोड 26 देखि 30 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रले जस राम्रै गरेको छ भन्न सकिन्छ, बवाल गरेको छ भन्न त मिल्ने अवस्था छैन, किनभने चलचित्रको लगानी 5 करोड हो। अब हिट हुनको लागि पनि 10 करोडभन्दा माथि कमाउनुपर्छ। अब हिट त सायद हुन अलि गाह्रै होला नेपालमा, तर वर्ल्ड वाइड कलेक्सन सबै गरेर कमसेकम आफ्नो लगानी उठाउनुपर्छ यतिको चलचित्रले। यो चाहिँ हाम्रो पनि सिद्धान्त हो। कतिपय दर्शकहरू त यो चलचित्र हेरेर पनि पुरै ड्वाकी ड्वा रोएको अवस्था पनि देखिएको छ। हलमा रुवावासी नै रुवावासी भएको छ। हेर्नुहोस्, नेपाली चलचित्रहरूले हरेकले रुवाउन थालेका छन् आजकल। के भएको यो अचम्म पनि भइरहेको अवस्था छ। के छ तपाईँहरूलाई यो विषयमा के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। चलचित्र ह्रस्व दीर्घले हिजोको दिनमा करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रले न बब्बाल गरेको छ न खत्तम गरेको छ भन्ने अवस्था छ। विशेष गरी दाङमा, नेपालगञ्जमा यो चलचित्रको क्रेज एकदमै राम्रो देखिएको छ। यो चलचित्रलाई पनि कतिपय अवस्थामा एकदमै बढी साथ सपोर्ट मिलिएको छ भने कतिपय ठाउँमा भने त्यति बबाल साथ सपोर्ट मिलिरहेको अवस्था छैन। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसहित गरेर 7 करोड 75 लाखदेखि 80 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। र आजको दिन पनि यो चलचित्रले करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। विशेष गरी यो चलचित्र नेपालमा त ठिकठाकै गरिरहेको छ, अब विदेशमा पनि चल्दैछ। अस्ट्रेलिया, न्युजिल्यान्ड, त्यसै गरी यता तपाईँको बहराइन, युएई, कतार लगायतका देशहरूमा चल्दैछ र धमाका गरिरहेको छ भन्न सकिन्छ। एकदमै राम्रो गरिरहेको छ भन्न सकिन्छ विदेशमा अझै, किनभने वर्ल्ड वाइड कलेक्सनसहित यो चलचित्रले 21 देखि 22 करोडभन्दा माथि कमाउन सक्ने अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। के डोमेस्टिक कलेक्सनमा यो चलचित्र हिट होला त? हिजोको दिनसहित त 7 करोड 75 लाखदेखि 80 लाख कमायो। अब आजसहित गरेर सायद यो चलचित्रले 8 करोडको आँकडालाई पुरा गर्ला। अब के छ, 12 करोड कमाउन सक्ला? 12 करोडभन्दा माथि के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिन सहित गरेर कति कमायो त? विशेष गरी आजको दिनमा यो चलचित्र 29 दिनलाई पुरा गर्दैछ। 29 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले कति कमायो भन्नुभन्दा अगाडि पहिला हिजोको दिनको कलेक्सनको चर्चा गरौँ। हिजोको दिन पनि यो चलचित्रले करिब करिब 60 देखि 70 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी हिजोको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 46 करोड 10 लाखदेखि 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। लगभग 45.5 करोड थियो अस्तिसम्म।
र हिजोको दिन 60देखि 70 भनेपछि 46 करोड 10 लाखदेखि 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने हिजोको दिन सहित गरेर अनुमान लगाइएको छ। र आजको दिन पनि यो चलचित्रले 50 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ, किनभने सो अलिकति कम भएको छ पक्कै हो, तर एडभान्स बुकिङ र अकुपेन्सी रेट भने जबरजस्त देखिएको छ। यति बबाल साम्राज्य खडा हुने भयो कि यो साम्राज्यलाई त सायद कसैले तोड्न सक्छ होला। कसले तोड्ला तपाईँहरूको विचारमा के छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले आजको दिनमा 3वटा सो पाएको छ। हिजोको दिन 4वटा थियो, तर आज एउटा घटेर 3वटा सो भएको छ मल्टिप्लेक्सहरूमा। अब सिङ्गल स्क्रिनहरूमा पनि कता कता चलिरहेको छ। यो चलचित्रले आजको दिन पनि लगभग लगभग 20देखि 25 हजारको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 46 करोड 14 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ हिजोको दिन सहित गरेर। अब भोलिको दिन यो चलचित्रले 51 दिन मनाउँदैछ र 51 दिनको महाउत्सवमा जति पनि विराज भट्ट र समीर भट्टका फ्यानहरू हुनुहुन्छ उहाँहरूको लागि अत्यन्त खुसीको खबर छ। 51 दिन पक्का मनाउने भयो चलचित्रले भोलिको दिनमा, र कता कता 100 दिन पनि मनाउँछ कि भनेर सम्भावनाको ढोका पनि खुलेको छ। तपाईँहरूलाई के लाग्छ, मनाउला कि नमनाउला त? कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ, कुन चलचित्र हेरेर आउनुभयो, कुन चलचित्रको तपाईँ फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.